यस्तो घारी थियो कि म त यो एक महिना पनि फाडिसक्दिनँ थिएँ होला। हिजो देखेको त पुरै फाडेर पुरै ऊ तेस्रो बिरा छ त बाबुले त। हिजो त अनि खतम गर्नुभयो नि त भाउजू तपाईँले त। हामीले साँचेको देखेको घाँस चाहिँ काटेर लाग्दिने अनि बिहानै यार। ओइ ए। खाजा के को छ दिदी आज?
कति केही छ, थुक्पा, चाउमिन।
हामी त नमिठो त खाँदैनौँ।
चाम्रे छ। मधिसे चामल। भेज मोमो छ अरे।
हेलो, हाई, सेवारो दर्शन, नमस्कार, गुड मर्निङ पनि तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूलाई स्वागत छ रमिते ढुङ्गाबाट आज चाहिँ वीरेन थेबी अफिसियल युट्युब च्यानलमा अनि आजको यो नयाँ अर्ग्यानिक भ्लगमा। यतिखेर म रमिते ढुङ्गाबाट चट्ट पारी माङ्सेबुङलाई हेरेर बसिरहेको छु। यो प्रकृतिलाई, यो दृश्यलाई हेरिरहँदाखेरि एकदम आनन्द भइरहेको छ। त्यसमाथि सिरसिर सिरसिर सिर हावा चलिरहेको छ। घाम त छँदैछ होइन, तर आज धेरै दिन पछाडि घाम लागेर होला, घामलाई, के अरे, घामको त्यो रापलाई चाहिँ सहन सक्ने शक्ति ममा छ। यतिखेर अब अर्जुन सरमा घाँस काट्नु आएको छौँ। घाँसको भारी पुगिसकेको छ। अब घर घुर्नु आँटेको। अनि यो हाम्रो रमिते ढुङ्गाबाट देखिने यो पछाडिको दृश्य चाहिँ हो गाइजहरू। अब यहाँबाट जस्तो सुकै दृश्य देखिए पनि तर यो दृश्यले चाहिँ एकदमै आनन्द गरिरहेको छ। एक खालको छुट्टै खालको ऊर्जा चाहिँ शरीरमा सलबलाइरहेको कहीँ कहीँ महसुस हुन्छ है। मलाई मात्रै होइन होला, तपाईँहरू सम्पूर्णलाई प्रकृतिको सामु, प्रकृतिको काखमा गएर यसरी हेर्दै, रमित हेर्दै बस्दाखेरि पक्कै पनि तपाईँहरू सम्पूर्णलाई यो खालको फिल हुन्छ होला। सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। ल, अब भिडियो सुरुवात भयो है वीरेन थेबी अफिसियलमा। अब तपाईँहरूलाई टाइटल थम्बनेलमा देखे जस्तै अब ती कुराहरूलाई सेयर गर्नलाई म एकदमै उत्साहित, एकदमै पुरै भित्र दिलबाट तपाईँहरूलाई सेयर गर्नलाई आएको छु। तपाईँहरू वीरेन थेबी अफिसियललाई च्याप्पै पक्रेर बस्दै गर्नुहोला केही क्षणको लागि। केही क्षण अब हेरौँ प्रकृतिलाई हामी सबैले ल। गाह्रो छ गाइज, गाउँघरमा टिक्नलाई। ल, यहाँ त बाउडी परेछ कहिले। अब घर लाग्यो गाइजहरू, अर्जुन आउँदैछ होला, भारी लगाएर आउँछु भन्यो, निकै बेर भयो आएन। अब हामी घर जान्छौँ कि त्यस पछाडि अन्य कुराहरू हुँदै गर्छन्। या खुट्टा गल्छ यार गाइजहरू, के भएको? यसको उपचारको लागि, यसको समाधानको कुराहरू भनिदिनु पर्यो क्या तपाईँहरूले। अर्जुन कहाँ गएछ? बाँध न बाँध मायाले। आइया। कुलै कुलो घाँस काट्नु चाहिँ यतापट्टि घाँस चाहिँ काटेको, तर अलिक भाउजूले त हिजो त अनि खतम गर्नुभयो नि त भाउजू तपाईँले त।
हामीले साचेको देखेको घाँस चाहिँ काटेर लाग्दिने अनि बिहानै यार। ओइ ए हाम्रो टेकनारायण अफिसियलले पनि काकाले यत्रो घारी फाँडेर पुरै उत्तिस रोप्नु भएको छ। मलाई अचम्म लाग्यो, यस्तो घारी थियो कि म त यो एक महिना पनि फाँडिसक्दिनँ थियो होला। हिजो देखेको त पुरै फाँडेर पुरै उत्तिस रोपिरहेछ त बाबुले त। ल अब लाग्यो घर। सरासर जाउँ होइन अर्जुन? हँ, सरासर जाउँ होइन? ल गाइजहरू अब लाग्यो घर। तपाईँहरू हेर्दै गर्नुहोला अनि एकदमै धेरै सपोर्ट गर्नु होला। अब फेरि कोदो रोप्नु पर्ने छ। आम्मामामा, कम त गाह्रो छ यहाँ जिन्दगीमा काम गर्नलाई। Mini mini mini. Okay finally guys आइपुग्यो घर होइन। फाइनली थकान पनि लागेछ, गर्मी पनि छ, घाम त्यस्तै टिलिलिली। त्यही भएर अब चाहिँ घरमै बसिन्छ। दिउँसो कोदो रोप्नु जानुपर्ने छ खेताला। अनि कोदोको खासै भिडियो आउँदैन किनभने अब अलिक काम पनि गर्नुपर्छ कि, त्यही भएर आफ्नैमा भए त अब भिडियो बनाउँदा पनि फरक पर्दैन थियो। अब अर्काकोमा भएपछि अलिक ध्यान दिनुपर्छ उता, त्यो हिसाबले अब गएको यसो इन्ट्री सिन्ट्री भएको त आउँछ। अब एकछिनमा पसलतिर जानुपर्ने छ। त्यस पछाडि हामी एकैचोटि अब अर्को भ्लगमा मात्रै त्यहाँदेखि कोदोमा गइन्छ अनि अर्को भ्लगमा मात्रै हाम्रो भेट हुन्छ है त। आइज मिनी मिनी मिनी, आइज आइज आइज। ल गाइजहरू अब चाहिँ घाँसदेखि आइसके पछाडि एकछिन चोकतिर जानु पर्यो, किनभने आज अन्डो ल्याएर खानु पर्यो। ल पैसो कहाँ राख्यो? ए अन्डो ल्याएर खानु पर्यो। मासु नखाएको धेर भयो कि अन्डो उसिनेर पुरै गड्याम गड्याम हानिदिनु पऱ्यो कि 100 रुपियाँको एकैचोटि भनेर। अनि हिँडेको 100 रुपियाँको तिनवटा कि चारवटा आउला अहिले, के एकैचोटि भन्नु त्यसलाई। पहिले पहिले त थोरै थोरै आउँदैन थियो। हाम्रो माइली भाउजूकोमा जाने हो चट्टै, अनि अन्डो ल्याएर उसिनेर खाने हो। अहिले कति बजी ठ्याक्कै भन्दाखेरि 9 बजेछ। ओहो ढिलो हुन्छ कि क्या हो, हुँदैन। खेताला जानुपर्ने कोदो गोड्न, ए रोप्न, बौसे गर्न भनौँ न, कोदोको पुरै बारी बारपार हान्नुपर्छ नि त गाडीहरू, कम त गाह्रो छ यहाँ जिन्दगानीमा। ल अब घाम लागिरहेछ, तपाईँहरूले अघि देखिसक्नुभयो, एकदम मौसम उज्यालो छ, रमाइलो छ है त। ओके गाइजहरू अब अन्डा पनि पाइएन होइन दोकानमा, म त्यत्तिकै आइहालेँ सरासर। अब अहिले चाहिँ खाना खाइसके पछाडि काँधमा कोदालो लाएर अनि प्लास्टिकसँग म लाग्दैछु खेताला। तपाईँहरूले देखिसक्नु भएको छ टाइटल थम्बनेल, अनि नभए यता हाम्रो हाइलाइट्समा कोदो रोप्नलाई होइन। अब लगभग कोदो रोप्न सुरु सुरु हुन थाल्यो, सबैले रोप्नु थाले। अब हाम्रो पनि हुन्छ बिस्तारी बेला केही दिन पछाडि। यो कामले कहिले पनि छोड्दैन गाइजहरू, के गर्नु र, अब बाँच्नको लागि काम गर्नै पर्यो होइन, खानै पर्यो। ल अहिले चाहिँ म जाँदैछु हाम्रो बाबा भान्जीकोमा। अब हामी उतै पुगेर भलाकुसारी गर्छौँ है त। घाम एकदम टन्टलापुर छ, आज चाहिँ ज्वरो आउला जस्तो छ। बारैमा हाते भाबी यो डोरी त्यो पनि मकिन्छ, आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। ओ साका अर्जुन अङ्कल अघि आयो मान्छे, मेरो पो कोदालो बनाउने हुँदाखेरि टाइमको क्या।
बाबा कहाँ उयो गर्छ? ए आएको तलाहरू खै अर्जुन?
अब यो चाहिँ नलगाए भिडियो।
गाउँको इन्कमको स्रोत गाइजहरू यिनीहरू चाहिँ पुरै होइन, 5जनाको परिवार पालिदिन्छ। ए अघि आएको रहेछ यता। आम्मै, अनि ऊ बिउभन्दा धेरै झार्छ त नि। त्यसमाथि साथी त्यत्तिकै जाँगरिलो परेछ तपाईँको। साथी त्यत्तिकै जाँगरिलो परेछ, आज एक डोको पनि उखाल्दैन होला दुईजनाले।
अरे यो हिजो कसले रोप्यो, कसले उखाल्यो?
मैले पत्याइनँ।
अहिले खनेर पनि रोपेको उखालेको।
गाह्रो रहेछ नि त अनि आज।
गाह्रो गाह्रो गाह्रो।
हुन त अर्जुन र मलाई नै फाइदा हो होइन, जति ढिलो बिउ उखाल्यो त्यति फाइदा। खाजा के को छ दिदी आज?
कति के छ, थुक्पा चाउमिन।
हामी त नमिठो त खाँदैनौँ।
चाम्बरे छ। मधेसे चामलको भराइच मोमो छ अरे। करेलाको
लु छिटो छिटो उखाल्नु है। लगायत अहिले चाहिँ अब हामी चाहिँ चट्ट पाराले यहाँ मेलोमा झर्दैछौँ। पक्कै यो घाँस काटेको ल्याउँछ ल्याउँछ।
तिमीहरू अहिले तल झर्दैन होला नि त।
आउँदैछ नि। यो घाँस काटेको देख्दाखेरि पक्कै यहाँ पनि खन्नुपर्ने हो। बारी खनाइ मचिन्छ कि गाइज, यो कोदो रोप्नु जति अभागी काम केही पनि होइन। कहाँ हो अझै तल? ए कफी चाहिँ कहाँ कहाँ रोपेको छ बुढोले? तर शीतल हुन्छ होला किनभने बिरुवाहरू छ नि त होइन। लानी आउँदैछ। ए यहाँ चाहिँ हो। ए ल बधाई छ हामीलाई। अब हाम्रो त यसरी फाँडे छैन, भोलि पर्सि कसरी रोप्नु, लास्टै खतम भयो नि त जिन्दगी।
माटो कस्तो
ट्याक ट्याक गर्ने होला नि रोडै रोडा। ल अहिले चाहिँ अब हामी आइपुग्यौँ हाम्रो मेलोमा। अब खन्नुपर्ने यहाँ रहेछ। मै हिजो रोपेका रहेछन् यति, तल्लोमा पनि हो रहेछ। कति पातलो रोपेको नि। ल अब हाम्रो काम सुरु भयो। अर्जुनले स्टार्ट गरेको के कोदालो चेक गरेको? ओके अब तपाईँहरू हेर्दै गर्नुहोस्, हामी एकछिनमा काम गर्छौँ अनि भेट्छौँ। यो काम गर्दा खिच्न सकिँदैन गाइजहरू, गर्मी छ पुरै।
उताबाट ल्याउँ कि यता लैजाउँ?
यहीँबाट लैजाउँ। ए कि सोधौँ? ठिक छ नि, यो फाँडेको अनुसार त।